पैसा क्यों करती है, पैसे पे क्यों मरती है। टुम टुम ट्याडाउ। हावा खानु पऱ्यो यहाँ, हावा चाहिँ लागेर रहन्छ यार। कस्तो घाउ गर्मी भएको, ओहो ओहो कस्तो गर्मी भएको। ओ my God, Nepal में बहुत गर्मी होती है। चैत के महीना में, अप्रैल के महीना में कितनी गर्मी होती है इधर नेपाल में। हम नेपाल नहीं आएंगे अब। तर टिप्दैन यो फुलहरू चाहिँ तपाईँहरूले कहिले पनि टिप्ने काम नगर्नु। यो फुलहरू चाहिँ बोटमै भएको राम्रो देख्छ क्या, तिमीहरूको थोप्रा हातमा होइन। तर मैले लभ म्यारेज गर्ने विचार थियो मेरो। लभ म्यारेज हुँदैन होला, अरेन्ज म्यारेज पनि हुँदैन होला। अब म त यति नै हो, म न बुढो हुन्छु न बच्चा हुन्छु, यति। कहाँ लाने फुल हो यो?
भगवान्को
फुल हो? हो र? भगवान्लाई चढाउने
माला बनाउनुको।
माला बन्छ र यसको? बसाउँदो रहेछ।
बैगन।
जवारको माला।
म नि हेल्प गरिदिन्छु है, टिपिदिन्छु। कसरी? यसरी? यति यति?
होइन।
कसरी? ए वाइट हेर्नु छैन त म हिरो जस्तो देखाएँ नि। अनि केही छैन न, अरूको लाइफ हेर न, बाबुले बाइक भने बाइक किनिदिन्छ, आइफोन भने आइफोन, केटीहरूलाई घुमाउँछ। हुन त केटीहरू त्यस्तो बाइकहरू राम्रो पैसावाला भएको मान्छेसँग हिँड्दा राम्रो कि हामीसँग हिँडेर के गर्छ है। Hey what's up everyone, welcome back. फेरि आइसकेको छु हामी फेरि। कपाल कस्तो नराम्रो देखिरहेको भने यार, कपाल नराम्रो होइन, कपाल त राम्रो छ होइन, तर वुल्फ हानिदिउँ भन्ने सोचिरहेको छु। अनि वुल्फ हान्दाखेरि यो साइड लाइन धेरै लामो भयो कि उद्धो परे जस्तो भयो, अनि यसले गर्दाखेरि चाहिँ अलिकति मलाई नराम्रो लागिरहेको थियो। यो कुरो अरू के होइन। आइसक्यो हामी फेरि एकचोटि बिहान बिहानै। आज मेरो सर्ट आज वाइट कलरको छ, किनभने अब गर्मी महिना लाग्यो नि त होइन, चैत वैशाखको, अनि धेरै गर्मी हुन्छ कि त्यो गर्मीले गर्दाखेरि मान्छे कालो हुनसक्छ डढेर है त। स्पेसल्ली कालो मान्छेहरूलाई चाहिँ भन्छु मैले, यो तिमीहरू कालो मान्छेहरू डढेर कालो हुनसक्छौ, त्यही भएर यस्तो वाइट टी सर्ट लगाएर हिँड्ने गरेर गर्मी हुँदैन, त्यही भएर मैले वाइट टी सर्ट लगाएको छु।
समझ रहे हो?
मेरो फेभरेट भनेको वाइट र ब्ल्याक मात्रै, अरू केही पनि होइन है। Blue, red, green, yellow, sky yellow त्यस्तो मन पर्दैन सोनुलाई, ब्ल्याक एन्ड वाइट हेर्नु छैन त म हिरो जस्तो देखाएँ नि। अनि प्यान्ट पनि लगाएको छु कालो, अनि चप्पल जुत्ता मैले जुत्ता मलाई मन लाग्दैन है, त्यो सुट ए कोट चप्पलसँग पुगिन्छु म कहाँ न कहाँ होइन त। अनि कति दिन पछाडि हामीले वेट गरेर आज हाम्रो पालो आएको छ भिडियो बनाउनको लागि। अनि आज हामीसँग फुल्ली टाइम छ, तर कहाँ जानुपर्ने भन्ने डिसिजन ल्याउन सकिरहेन, आफू एक्लो मान्छे पऱ्यो होइन। त्यही माथि यो आफ्नो ड्रिमहरू पुरा गर्नको लागि एक्लो नै हुनुपर्छ क्या, बुझ्यौ? हामी एक्लो भयो भने हामीसँग टाइम हुन्छ, हामी जहाँ जहाँ हामी फुल्ली टाइम हुन्छ कि त्यो टाइमले चाहिँ हामीले जे पनि गर्न सक्छौँ के। अब जस्तै हाम्रो लाइक साथीहरू गर्लफ्रेन्डहरू भएपछि गर्लफ्रेन्डलाई एक दिनै लगाइन्छ होइन, घुमाउन यहाँ त्यत्रो टाइम दियो, बोल के गर, एसएमएस गर, यताउता घुम्न जाऊ, त्योभन्दा बरु गर्लफ्रेन्ड नभएकै राम्रो, साथीहरूसँग पनि टाइम लगाउँछ, साथीहरू नभएको राम्रो। तर सक्दोसम्म बनाउनु भने ठिकै कुरा हो, नभएको भने सहभागीको कुरो। जस्तै अब मैले पनि बनाउन खोजिरहन्छु नि त, साथी गर्लफ्रेन्ड त चाहिन्छ होइन, छैन अब छैन भने ठिकै होस्, आफ्नो भने जस्तो कुरा होस्, साथी गर्लफ्रेन्डहरूलाई गोली मार्दो फेरि हुन्न भने हुन्न हुन्न। आज ग्राउन्ड किन खाली छ यतातिर होइन, पुरा ग्राउन्ड खाली छ है त। आजभोलि 5G को जमाना आयो नि त। ए हाम्रो अगाडि के हो यो? अहिले 5G को जमाना आयो, त्यही भएर मान्छेहरू सबै घर घरमा वाइफाई छ, त्यही भएर वाइफाईमा झुनेर बस्छ क्या यिनीहरू, फोन चलायो बस्यो, दिन गएकै थाहा हुन्न नि त। मैले पनि अब फोनहरू चलाउँदाखेरि अब दिन गएकै थाहा हुँदैन, त्यही भएर धेरै मोबाइलमा नथिच्यो केटा होइन, आफ्नो लाइफमा त्यो टाइम लस नगरेर मोबाइल चलाएर बरु डुलो घुम एस गर। फुल्ली गार्डन जस्तो छ, के लिएर खाइदिनु जस्तो लागिरहेको थियो, तर भोकै लागेन फेरि खासमा भन्नुपर्दा। थुपार्ने ठाउँमा किन फोहोर फोहोर भनिराख्नु है, काठमाडौँ सफा छ, स्वच्छ छ, त्यहाँ फोहोर छैन, यहाँ फोहोर छैन, पानी एकदम सफा छ होइन त। अनि अब हामी यहाँ एकछिन बस्नेवाला छौँ, सक्यौँ है त। यस्तो राम्रो ठाउँ छ यार है, यहाँ जिस्किन मन लाग्दैन साँच्चै, सिरियसली भन्दैछु, यस्तो गजब ठाउँ छ है, यस्तो बवाल ठाउँमा अहिले के खानेकुराहरू लिएर आएको भने चाहिँ कस्तो एकैछिन हिँडेको धुलै धुलो लाग्यो भने यार।
हुन त अब खासै अब देशप्रति अब है देशभक्ति हुन मन पनि लाग्दैन, किनभने आजभोलि हाम्रो सज्जन सज्जन मान्छेहरू गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री, पिएम, प्राइम मिनिस्टर सबै भइसक्नु भयो है। अब त जे होस् एक दुई वर्ष पछाडि चेन्जेस देखिन आँट्छ होइन। चेन्ज त देखिहाल्यो नि 24 घन्टा नपुग्दै। हाम्रो सुदन गुरुङ होइन गृहमन्त्री खतरा भयो होइन, गृहमन्त्री त जे होस् खतरा भयो। रवि लामिछाने पनि गृहमन्त्री भएको भए त्यस्तो कामहरू गर्नु सक्दैन थियो होला सायद, जो कि अहिले हाम्रो सुदन गुरुङले गरिदिइराख्नु भएको छ है। एकदम प्रोफेसनल टाइपले यत्तिको हुनु पऱ्यो कि यार, फिल्मी भन्दा केही एक्सन केही कम पनि छैन है त। डेस्टिनेसन भनेको के हो? आज हाम्रो केही पनि होइन, हावाताल हो आज त यार। प्लानिङ हुन्थ्यो अघि पछि त है, एक हप्ता अगाडि नै प्लानिङ हुन्थ्यो, ए मेरो फ्री टाइम भएपछि म यहाँ जान्छु त्यहाँ जान्छु भन्ने। आजभोलि तर त्यस्तो मन छैन है। पहिले अब मसँग अब कबाड फोन थियो नि त होइन, अब लगभग थुप्रो फोन थियो त्यतिखेर। त्यतिखेर चाहिँ कति कन्टेन्ट बनाउनु लाग्ने, मन एकदमै इन्ट्रेस्ट लाग्ने, तर आजभोलि त्यो हुँदो रहेछ। ए म किन दुब्लिरहेको छु आजभोलि? पहिले क्या मोटो घाटो एकदम हट्टाकट्टा उल्लुका पट्टा त थिएन, तर हट्टाकट्टा चाहिँ थिएँ कि म। तर आजभोलि कस्तो कस्तो भइरहेको, खान नपाए जस्तो भइरहेको, खाना त खाइरहेको हुन्छु क्या, तर आज एक्लो भएर पनि होला सायद है। अब हेर यो केटा हो, मैले खाना चाहिँ आफै बनाउनु पर्छ। अनि मैले आफै खाना बनाउँदाखेरि अब मैले बनाएको मैले राम्रो मान्दैन अब है त। पहिले तरकारी भात तरकारी पकाएर खायो, नुन लाग्दैन, नुन थप्छु अलिकता चर्को हुन्छ, ठिकै हुँदै हुँदैन क्या। ठिकै त हाल्छु मैले बनाउँछु, तर मैले बनाएको तरकारी बेस्ट अफ the best हुन्छ, तर अरूलाई चाहिँ हुन्छ कि मलाई चाहिँ मैले बनाएको मलाई चाहिँ राम्रो लाग्दैन क्या। त्यो हो कुरो। किन होला यस्तो लक्षण देखिरह कपाल अरूहरू लक्षण देखिरह विवाहित हुनेको, अरू के होइन। तर मैले लभ म्यारेज भन्ने गर्ने विचार थियो मेरो। लभ म्यारेज चाहिँ हुँदैन होला, अरेन्ज म्यारेज पनि हुँदैन होला। अब म त यति नै हो, म न बुढो हुन्छु न बच्चा हुन्छु, यत्तिकै मान्छेको लाइफै अब बच्चादेखि बुढो भयो, बुढोबाट फेरि बच्चा हुनुपर्ने के थाहा छ किन हुँदैन मान्छे किन मर्छ मान्छे? अब लाइफमा कति धेरै प्रब्लमहरू हुन्छ, मान्छे त हाँसिरहेको हुन्छ नि त होइन, धेरै प्रब्लमहरू हुन्छ, यो सबै कुराहरू बिर्सियोस् मान्छे, त्यही भएर याददाश्त हुँदैन नि। जस्तै अब हामी मऱ्यौँ भने हामी मरिसकेपछि हामी अर्को जिन्दगी लिन्छौँ नि त, हामी जेसुकै बनाउँछ तर हाम्रो पछाडिको जिन्दगी चाहिँ हामीले मेमोरिजहरू चाहिँ याद गर्न सक्दैनौँ, किनभने अब पछाडिको कुराहरू सबै बिर्सिएर नयाँ सुरुवात होस् होइन, अब नयाँ जिन्दगी होस् भनेर चाहिँ भगवान्ले हाम्रो गिदीबाट यो कुराहरू सबै निकालिसक्नु भएको हुन्छ कि। यो म स्वयं भगवान्लाई गएर सोधेर आएको हो नि, पत्याउनुहुन्छ त अनि के पत्याउनु हुन्थ्यो र तपाईँले त? बवाल छ है, यस्तो राम्रो छ यहाँ, के लिएर खाइदिएको भए झन् यस्तो बवाल हुने। पैसा छ मसँग, फेरि पैसा छैन भन्नुभयो होला यार, थ्याट छैन भन्ने ठाने, पैसा छैन भन्ने ठाने है त। पैसा पैसा क्यों करती है, पैसे पे क्यों मरती है। हेर पैसा न टुम टुम ट्याडाउ हावा खानु पऱ्यो यहाँ, हावा चाहिँ लागेर रहन्छ यार। कस्तो घाउ गर्मी भएको, ओहो ओहो कस्तो गर्मी भएको। ओ my God, Nepal में बहुत गर्मी होती है चैत के महीना में, अप्रैल के महीना में कितनी गर्मी होती है इधर नेपाल में। हम नेपाल नहीं आएंगे अब। भन्छु भन्ला थिएँ मैले भुसुकै बिर्सेँ यार, याद दिलाऊ त मलाई, मैले के चाहिँ भन्दै थिएँ कि क्या है ये अगरबत्ती बास आती है। पैसा छ मसँग होइन, तर म किन मलाई खाने मनै छैन क्या। जस्तै अब फ्रुटी यो फुडहरू होइन, जङ्क फुडहरू मलाई खाने मनै लाग्दैन क्या। मैले खाने भनेको जस्तै पिज्जा, बर्गर, यो जङ्क फुडमा पर्छ र पर्दैन। अनि बारे यो पनि जङ्क फुडमै पर्छ। फेरि लास्ट यो त केही जान्ने बुझ्ने रहेछ भन्नुभयो होला, जङ्क फुडमै पर्छ। तर मलाई यो बाहिर खानाहरू, यो प्याकिङ सामानहरू चाहिँ खान मन लाग्दैन क्या। यो खाना त मन लाग्छ तर खाइसकेपछि मन लाग्दैन क्या, खाइसकेपछि चाहिँ मन लाग्दैन भनेपछि मलाई राम्रो चाहिँ लाग्दैन भनौँ सिधी सिधी कुरो। तर मान्छेहरू खोइ बनाइआएको आज, मान्छेहरू त कोही छैन नि त, खोइ त आज शनिबारै कोही पनि छैन यहाँ। ए ऊ वहाँ पारि त्यो जिम सिम हानिरहेको रहेछ मान्छेहरू, अनि त्यो पारि घरतिर रहेछ, अनि यतातिर चाहिँ कोही पनि आएको छैन क्या। यहाँ म आएपछि यहाँ कोही नै आउँदैन, बाटो खाली नै हुन्छ यहाँ प्रायः जस्तो है। म कहाँ जाने के गर्ने भन्ने पछि म औडा भइसक्यो, मलाई घुम्न मन छ, मलाई दुनियाँ घुम्न मन छ के, टुर हान्न मन छ मलाई। अब Canada, Korea, Japan, Australia, London, Bangkok, India त गइसकेको छु, श्रीलङ्का यता त गइसकेको छु होइन। सबै ठाउँहरू एक्सप्लोरिङ हान्न मन छ कि मलाई, नयाँ नयाँ ठाउँहरू घुम्न मन छ, नयाँ नयाँ चिजहरू खान मन छ, तपाईँलाई देखाउन मन छ। अनि यस्तो यस्तो मन छ, मन भएर के गर्नु केही नहुँदो रहेछ।
ए बात थम्बनेल आइगयो नि त्यो भए त। लाइफ त खतम छ केटा यार, हाम्रो चेन्जै नआउने भयो कि यार। हाम्रो बाउ पनि धनी छैन, केही छैन होइन। अरूको लाइफ हेर न, बाउले बाइक भने बाइक किनिदिन्छ, आइफोन भने आइफोन, केटीहरूलाई घुमाउँछ। हुन त केटीहरू त्यस्तो बाइकहरू राम्रो पैसावाला भएको मान्छेसँग हिँड्दा राम्रो कि हामीसँग हिँडेर के गर्छ है, हामीले राम्रोसँग घुमाउनु सक्दैनौँ, हामीले के गर्नु सक्दैनौँ। त्योभन्दा बरु पैसा भएको मान्छेसँग ट्याक्क नयाँ नयाँ डुक बाइकमा पछाडि बसेर कम्मर पक्रेर हिँड्ने, आहा त्यो चाहिँ हो राम्रो, भेरी गुड। त्यस्तो गरेर तिमीहरू राम्रो राम्रो केटाहरू हेर, हामी त छैन क्या दुःख पाउँछ कि हामीसँग नआउँदा नै राम्रो हुन्छ, म त्यही भन्छु। फुलहरू तर टिप्दैन, यो फुलहरू चाहिँ तपाईँहरूले कहिले पनि टिप्ने काम नगर्नु। यो फुलहरू चाहिँ बोटमै भएको राम्रो देख्छ क्या, तिमीहरूको थोप्रा हातमा होइन। अनि के हेर यस्तै हो, अब के गर्ने, जिन्दगी मान्छेको कहिले पनि चेन्ज हुँदैन, आफ्नो किस्मत अनुसार है। साँपले काँचुली फेरेको त्यहाँ आफ्नो किस्मत अनुसार हो। अब हामी जति दुःख गरे पनि हुनेवाला केही हुँदैन। अब हामी त अब 6 दिन काम गऱ्यो, सातवाँ दिन आउँछ शनिबार, घुम्यो होइन, अलिअलि मिठो मिठो खायो, अलि ठाउँ ठाउँ घुम्यो, त्यति हो। अरू एभ्री डे त मा यस्तो रिस उठ्छ नि, त्यो हाकिमहरूको इसारा नाचमा त ए हक भने हक, मुत भने मुत, यता जा भने उता जाने, उता जा भने यता, हस् हस् हजुर हस् हस् हुन्छ। बाबुसँग कहिले त्यस्तो नबोल्ने मान्छे तिनीहरूको अगाडि कस्तो झुक्नुपर्छ भने यार होइन। कति कुराहरूको जवाब हुन्छ कि उनीहरू बुद्धि नभएको मान्छेहरू फेरि वाहियात वाहियात कामहरू सिकाएर बस्छ होइन। त्यो हामीलाई नलेज छ, यस्तो नगर्दा हुन्छ, यस्तो गर्दा हुन्छ भनेर उनीहरूसँग बोल्न पनि सकिँदैन। फेरि पुरा नाइ भन्नु भएन। कहाँ त्यो करोडपतिहरूसँग, कहाँ रोडपति त के बुद्रा हुनु, हामी त रोडपति होइन, तर करोडपतिहरूसँग चाहिँ अब कहाँ मुखमा लागेको पनि सक्दैन त, उनीहरूलाई ज्ञान दिएको पनि सक्दैन है। यस्तै हो लाइफ, अरूकै गुलामी गरेर बित्ने भयो। काम भनेको त जसले पनि गर्छ गर्न त, तर अरूको इसारामा चाहिँ ढुक्ने एकदमै गाह्रो कि मलाई त यति झ्याउ लाग्छ। मेरो पर्सनली आफ्नो बिजनेस भएको भए म यति स्ट्रगल गर्थेँ नि त्योमा जस्तो लाग्छ कि अरूको काम गरेर मान्छे कहिले उँभो लाग्दैन। हेर केटा, यो 15-20 हजार स्यालेरी खाएर हामी कहिले धनी हुने होइन, हामीलाई कहिले हामी धनी हुने होइन, गरिब हुने होइन, हामीलाई खान लाउन पुग्छ त्यति हो। यो बाइक किन्छु, आइफोन किन्छु, मेरो रहरहरू पुरा गर्छु, घर हाल्छु, पाँच नेभर। आन्टीसँग गफ हान्छु अब म आज। कहाँ लाने फुल हो यो?
भगवान्को हो।
फुल हो? हो र?
हो।
भगवान्लाई चढाउने?
माला बनाउनुको।
माला बन्छ र यसको? बसाउँदो रहेछ।
बिस्तारै भयो नि पहिला।
ए अब त त्यो के भन्छ त्यो बिस्के जात्रा सुरु हुन आँट्यो भने त। कोही कति गतेदेखि हो?
ल माला बनाउनु।
ए ए म नि हेल्प गरिदिन्छु है, टिपिदिन्छु।
सुनचौबारको माला।
कसरी? यसरी? यति यति?
होइन।
कसरी?
ल बिस्तारै भयो।
ए बुझेँ बुझेँ, ए बुझेँ बुझेँ, अहिले बुझेँ।
ल
यसरी?
पाको लाग्छ नि मुखको।
यो फुलेको मात्रै?
फुलको मात्रै बिस्तारै भयो।
हाम्रो आन्टीलाई फेरि नेवारी ल्याङ्ग्वेज मात्रै आउँछ क्या बोल्न, मलाई फेरि बुझ्नु बुझ्नु मलाई त जान्दैन मैले त। मलाई यसो टिपेर राखिदिन्छु यहाँनिर, धेरै त टिप्न सक्दिनँ है, मेरो पनि टाइम लस हुन्छ। टाइम लस त के हुनु, अब काम बेरोजगारी नै हो म। अनि हजुर घर चाहिँ कहाँ नि?
यहाँ।
कहाँ? त्यहाँ पारी? काठमाडौँमा घर छ है, तपाईँलाई के को डर छ? ट्याप ट्याप यो केमु केमु
बिस्तारै भयो सानो सानो टिपेको।
केमु ए छुट्टै फुल रहेछ, म त केमुको फुल भन्ने ठाने। म एकछिन क्यामेरा अफ गरेर धेरै टिपिदिन्छु है, त्योभन्दा बढी हेल्प गर्नु सक्दैन मैले, मेरो पनि अलिक छुट्टै कामहरू छ, म लाग्छु है केटा। मेरो भिडियो यहाँनिर सकिन्छ। I hope enjoy this video. हामी गरिब भ्लग भेटौँ न नेक्स्ट भ्लगमा। कपाल चाहिँ बबाल छ कि तपाईँहरूले जेसुकै भन्नुहोस्। फुटसलमा त कोही छैन नि त, त कोही नै। मान्छेहरूको ड्रिम चाहिँ मान्नुपर्छ, बिग बिग ड्रिम हुन्छ। यस्तो ठाउँमा आएर यस्तो प्र्याक्टिस गर्छु होइन, अनि यहाँ उ गर्छु, अनि फुटबल प्लेयर बन्छु, ए यस्तो क्रिस्टियानो रोनाल्डो बन्छु, मेस्सी बन्छु भनेर कत्रो दुःख गरेर हुन्छ क्या। मैले पनि त्यस्तै गर्थेँ पहिले, तर मान्छेहरू लाग्थ्यो आजभोलि खोइ किन कोही नै छैन, पहिला जस्तो आउँदैन कि यतातिर। अन्त प्रायः मान्छे यति धेरै आउँदैन। हामी उ त्यो साइडतिर खालि चप्पलसँग आउने है, हामी त कहिले काहीँ खेल्ने मान्छे त बुटहरू हुन्न हामीसँग। यिनीहरू बुट भएको मान्छेहरू कस्तो खुट्टा कचलिदिने भने यार, घाउै घाउ बनाइदिने उनीहरूले त। कोही नै हुन त अब के होस्, यत्रो दुःख गरेर यहाँ मैदानमा आएर होइन 5-6 घन्टा बिताएर दौडभाग गरेर यत्रो खेलेर कुदेर भने जस्तो केही नै हुँदैन। अनि काम छैन केटा, कले हुन्छ है। यो पनि खतरै खेल हो। जस्तै हामी यहाँ खेलिरहेको होइन, हामी यहाँ खेल्दाखेरि पुरा मान्छेहरू चारैतिर हुन्छ नि त, मतलब यहाँ चाहिँ होइन, अब ठुलो अब भारी नेसनल खेलहरूमा चाहिँ मजै आउँछ। अनि सबैले ताली फिटोस्, मैले गोल हाने सबै गोल भन्छ, झन् मान्छे त मेरो जय जयकार कहाँ हुन्छ त्यस्तो सोचेर सोचेर मात्रै हुन्छ र।